साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर फेसबुक मेसेन्जरलाई कसरी अफलाइनमा चलाउने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। कतिपय साथीहरूले फेसबुक अफलाइनमा चलाउनको लागि आफ्नो मेसेन्जरमा गएर एक्टिभ स्ट्याटसलाई अफ गरेको हुन्छन्। यस्तो अवस्थामा तपाईँको साथीहरूले पनि अफलाइनमा देखाउँछ। त्यसैगरी तपाईँको प्रोफाइल कुनै पनि व्यक्तिले भिजिट गर्यो भने तपाईँ अनलाइनमा भएको उक्त व्यक्तिले थाहा पाउन सक्छ। हो, त्यस कारणले गर्दाखेरि आज हामीले चाहिँ तपाईँलाई एउटा यस्तो सेटिङको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईँ फेसबुकमा अनलाइन धेरै बस्नुहुन्छ तर तपाईँलाई कुनै पनि व्यक्तिले अनलाइनमा बसो भनेर गाली गरिरहनुहुन्छ भने हो त्यस्तो व्यक्तिलाई तपाईँले सजिलैसँग अफलाइनमा देखाउन सक्नुहुनेछ। आफू अनलाइनमा भए पनि उक्त व्यक्तिले तपाईँलाई अनलाइनमा देख्न सक्दैन। अथवा तपाईँलाई कुनै पनि व्यक्तिले अनलाइनमा नदेखोस् भन्न चाहनुहुन्छ भने तपाईँले यो सेटिङ गर्न सक्नुहुनेछ। यो सेटिङ गर्नुभयो भने तपाईँले चाहेको व्यक्तिले तपाईँलाई अनलाइनमा देख्न सक्दैन, तपाईँ अनलाइनमा भए पनि। यो सेटिङ चाहिँ अब तपाईँले कुनै पनि व्यक्ति विशेषमा बेसिक प्रयोग गर्न सक्नुहुनेछ। दुई चारजना, चार पाँचजना जुन तपाईँलाई अनलाइनमा देखेपछि गाली गर्छन् अथवा अनलाइनमा किन बसिस् भन्छन्, हो यस्ता व्यक्तिलाई आफू अनलाइनमा भए पनि ती व्यक्तिलाई आफू अफलाइनमा भएको देखाउन चाहनुहुन्छ भने तपाईँले यो सेटिङ गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि 100% ती व्यक्तिले तपाईँ अनलाइनमा भएको थाहा पाउन सक्दैनन्। त्यो कसरी, त्यसको लागि हामी तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छौँ। साथीहरू, हामी यहाँ मोबाइल स्क्रिनमा आइसकेका छौँ, तपाईँले देख्न सक्नुहुनेछ। अब तपाईँले आफ्नो मोबाइलको फेसबुक मेसेन्जरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईँले एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। साथीहरू, अब तपाईँले कुन चाहिँ व्यक्तिले आफूलाई अनलाइनमा नदेखोस् भन्न चाहनुहुन्छ उक्त व्यक्ति तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ, अथवा माथि यहाँ सर्चमा गएर पनि तपाईँले सर्च गरेर उक्त व्यक्तिलाई खोज्न सक्नुहुनेछ। उक्त व्यक्तिलाई खोजेपछि तपाईँले उक्त व्यक्तिको प्रोफाइलमा यसरी लङ प्रेस गर्नुहोस्, जुन मैले यहाँ लङ प्रेस गरेको छु। यसरी लङ प्रेस गरेपछि तपाईँको यहाँ विभिन्न अप्सन आउँछ, जसमध्ये तपाईँले यहाँ सेकेन्ड लास्ट अप्सन देख्न सक्नुहुनेछ रिस्ट्रिक्टेड भनेर। हो, यो अप्सनमा यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्न साथै उक्त व्यक्तिको प्रोफाइल अथवा च्याटबाट तपाईँको यहाँ रिस्ट्रिक्ट हुन्छ। अब तपाईँ अनलाइनमा बसे पनि उक्त व्यक्तिले तपाईँलाई अनलाइनमा देख्न सक्दैन, तपाईँका अनलाइन एक्टिभिटीहरू उक्त व्यक्तिले थाहा पाउन सक्दैन। हो, यसरी तपाईँ अनलाइनमा बस्दा कुनै पनि व्यक्तिले गाली गर्छ भने उक्त व्यक्तिलाई आफू अनलाइनमा भएको थाहा नपाओस् भन्न चाहनुहुन्छ भने तपाईँले यो सेटिङ गर्न सक्नुहुनेछ। अब फेरि तपाईँले उक्त व्यक्तिलाई अनलाइनमा ल्याएर कुराकानी गर्न अथवा च्याट गर्न, भिडियो कल गर्न चाहनुहुन्छ भने पनि तपाईँले सक्नुहुनेछ। त्यसका लागि तपाईँले फेरि अर्को सेटिङ गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले माथि यहाँ थ्री डटमा क्लिक गर्नुहोस्। यहाँ थ्री डटमा क्लिक गरेपछि यता तपाईँले सेटिङको अप्सन देख्न सक्नुहुनेछ, सेटिङमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि हल्का स्क्रल गर्दै जानुहोस्, तपाईँले यहाँ तल देख्न सक्नुहुनेछ privacy and safety, privacy and सेफ्टीमा click गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुनेछ रेस्ट्रिक्टेड एकाउन्ट भनेर, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि अहिले तपाईँले रेस्ट्रिक्टेड गरेको व्यक्ति यहाँ देख्न सक्नुहुनेछ। अब तपाईँले यो व्यक्तिलाई अनरेस्ट्रिक्टेड गरेर च्याट अथवा कुराकानी गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यहाँ प्रोफाइलमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यहाँ कन्टिन्युजमा तल क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँले अनरेस्ट्रिक्टेडमा यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्न साथै अब तपाईँको मान्छे फेरि अनलाइनमा अथवा च्याटिङमा आइसकेका हुन्छ, जुन म तपाईँलाई यहाँ देखाउनेछु। यहाँ देख्न सक्नुहुनेछ अहिले मैले रिस्ट्रिक्ट गरेको व्यक्ति यहाँ फेरि अनलाइन अथवा च्याटमा आइसक्नु भएको छ। अब तपाईँले उक्त व्यक्तिसँग च्याट अथवा कुराकानी गर्न पनि सक्नुहुनेछ र तपाईँ अनलाइनमा भएको उक्त व्यक्तिले अब थाहा पाउन सक्नेछ। हो, यसरी तपाईँले कुनै पनि व्यक्तिले आफू अनलाइनमा बसेको थाहा नपाओस् भन्न चाहनुहुन्छ भने तपाईँले यो सेटिङ गर्न सक्नुहुनेछ। जुन व्यक्तिले आफू अनलाइनमा बस्दाखेरि गाली गर्छ अथवा नराम्रो सोच्छ, उक्त व्यक्तिलाई आफू अनलाइनमा भएको थाहा नपाओस् भन्न चाहनुहुन्छ भने तपाईँले विशेष गरेर त्यस्तो व्यक्तिमा यो सेटिङ गर्न सक्नुहुनेछ अथवा यो सेटिङ बोयफ्रेन्ड गर्लफ्रेन्डमा विशेष गरी लागू हुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.